प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा हामी आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्छौं र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्दछौं। श्रोता, शक्तिशाली नागरिक समाजले नागरिकको वास्तविक पहरेदारी गर्न सक्दछ भन्ने बहसले नेपालमा पनि चर्चा पाउँदै आएको हो। नागरिक समाजको सबलीकरण, सुशासन जस्ता कुरा राज्य संयन्त्र अझ कमजोर भएको बेला बढी बहसमा आउने विषयको रूपमा अगाडि आइरहेको छ। मुलुकमा अहिले राजनीतिक रूपमा ध्रुवीकरण बढ्दो छ। ऐतिहासिक रूपमा संविधान सभाबाट संविधान जारी भए पश्चात दलहरूमा एक खालको ध्रुवीकरण फेरि बढिरहेको छ। यसको कार्यान्वयनको पक्षमा दलहरू बीचमा केही बेमेलहरू देखा परिरहेको छ। यो अवस्थामा नागरिक समाजको भूमिका चाहिँ कस्तो हुन सक्दछ? आजको सिधा कुरामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर सिधा संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ अल्पविकसित मुलुकहरुको विश्व नागरिक निगरानी मञ्चका अन्तर्राष्ट्रिय संयोजक एवं राष्ट्रिय मानवअधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान। प्रधानज्यू, welcome to सिधा कुरा।
हजुर, हार्दिक धन्यवाद।
आज चाहिँ यहाँसँग मैले हुन त हामी धेरै जसो त नागरिकको सरोकारको विषयवस्तुमै बढी केन्द्रित भएर छलफल र बहसहरू गरिरहेका थियौँ। हुन त आजको विषय पनि त्यसमै केन्द्रित नै हुने नै छ, तर अलिकता चाहिँ जस्तो मुलुकको वर्तमान राजनीतिक अवस्थासँग पनि अलिकता जोडिने प्रयास गरिरहेको छु।
हजुर,
यहाँले अहिलेको हामीले यहाँसँग अहिले कुराकानी गरिराख्दाखेरि मुलुकको राजनीतिक अवस्था भनौँ, समग्र मुलुकको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
अब सरसर्ती हेर्दाखेरि मेरो विचारमा नेपाल एउटा असाध्यै सम्भावना साथसाथै एकदम गम्भीर जोखिमको बीचमा अगाडि बढिराखेको छ यो देश। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात देशमा प्रशस्त सम्भावनाहरूको सुरुवात भयो। खास गरी लोकतान्त्रिक एउटा राज्य सत्ताको स्थापना र जनताका अधिकार जनतालाई नै सुम्पेर उनीहरूको माध्यमबाट देशको समग्र विकासमा योगदान दिनेको निम्ति सङ्घीयताका अवधारणाहरू विकास भयो र त्यो माध्यम चाहिँ लोकतान्त्रिक हुनुपर्दछ। र देशमा पहिलोचोटि, इतिहासमै पहिलोचोटि कि जनताबाट चुनिएका देशका राष्ट्राध्यक्ष, देशका कार्यकारी प्रमुखहरू हुने, अनि यिनै कुराहरू नै महत्त्वपूर्ण हुन्। र संविधान त्यो दृष्टिकोणबाट हेर्दाखेरि कि संसारको एउटा असाध्यै राम्रो संविधानहरूमा हाम्रो देशको संविधान पनि पर्दछ। खास गरी मौलिक हक अधिकार र यसका अन्य व्यवस्थाहरू, संवैधानिक व्यवस्थाहरू लगायतका कुराहरू हेर्दाखेरि। तर हाम्रो संविधान जुन निर्माण भयो त्यो चाहिँ एउटा सम्झौताको आधारमा भयो। त्यसकारण पनि त्यहाँ कमी कमजोरीहरू हुँदै नभएको भन्ने होइन। हाम्रो संविधानमा पनि हटाउन सक्ने खालका कमी कमजोरीहरू, त्यस्ता छिद्रहरू पनि प्रशस्त रहे। तर मूल कुरा के हो भने त्यो संविधानको आत्मा, त्यो संविधानले बोकेको जुन भावना र त्यो संविधानले देशलाई जुन उठाउन खोजेको छ त्यो सही दिशामा छ कि छैन भन्ने हो। र त्यसलाई हेर्दाखेरि मलाई लाग्दछ हाम्रो संविधानको त्यो स्पिरिट, त्यो गति र त्यो भावना सही ठाउँमा छ। तर त्यसका कमी कमजोरीहरू पनि छन्। कमी कमजोरीहरूलाई चाहिँ क्रमशः हैन, त्यसलाई चाहिँ आगामी दिनहरूमा, आगामी वर्षहरूमा संविधानको संशोधनको माध्यमबाट, राजनैतिक वार्ता, संवाद, छलफल र निगोसिएसनको माध्यमबाट बिस्तारै अगाडि लान सकिन्छ। तर एउटा गम्भीर कुरा चाहिँ के हो भने, अघि तपाईँले ध्रुवीकरणको कुरा गर्नुभयो, मलाई यो देशमा संविधानको विषयमा ध्रुवीकरण भन्दा पनि विकेन्द्रीकरण बेसी छ, हैन। ध्रुवीकरण त एउटा यो दिशा अर्को यो दिशा, दुईटाको बीचमा, हैन, दुई ध्रुवको बीचमा अगाडि बढिराखेको छ र उनीहरूको बीचमा टक्कर पनि छ भन्ने हो। तर राजनैतिक पार्टीहरूको विश्लेषणहरू, दृष्टिकोणहरू, उहाँहरूको जुन खालको प्रतिबद्धताहरू, आवाजहरू सुन्दाखेरि यति धेरै उहाँहरूको बीचमा कन्फ्युजन्सहरू छन्। तर त्यो कन्फ्युजन्सको बावजुद पनि सत्ता राजनीतिको बारेमा कुरा आयो भने असाध्यै समझदारी हुने रहेछ फेरि। हो, यो एउटा गम्भीर कुरा चाहिँ के हो भने लोक राजनीति कमजोर हुँदै गएको छ, शक्ति र सत्ताको राजनीति सबल हुँदै गइराखेको छ र त्यहाँनिर चाहिँ आस्थाको राजनीति, सिद्धान्तको राजनीति, हैन, पोलिटिक्स अफ कन्भिक्सन भन्छ नि, त्यो पक्षहरू हराउँदै गएको छ। तपाईँले विगतकामा पनि सरकारहरू देख्नु भएको छ, देशको संविधान निर्माण भइसके पछाडि त्यो निर्वाचित सरकारको मुख्य काम के हो भने त्यो देशमा बनेको संविधानको संस्थागत विकासको निम्ति कार्यान्वयनको प्रक्रियामा जाने। तर सत्ता बन्दाखेरि कसरी बन्यो? संविधान विरोधी पनि त्यही, संविधानका पक्षधर पनि त्यही, संविधानलाई आलोचनात्मक समर्थन गर्ने पनि त्यही, अनि तिनीहरू मिलेर चाहिँ संविधानको कार्यान्वयन गर्न अगाडि बढेको छ। र हरेक दिन सरकारका सदस्यहरू, मन्त्रीहरूले तीनवटा ठाउँमा भाषण गर्दाखेरि तीनवटा सन्देशहरू दिएको छ, हैन। सङ्घीयताको विरोधी सन्देशहरू, सङ्घीयताको पक्षको सन्देशहरू, गणतन्त्र विरोधी सन्देशहरू, गणतन्त्रको पक्षको सन्देशहरू। जनताले सरकारको कुन कुरा बुझ्ने, सरकारको एउटा एकल सन्देश के हो? र यो कुरा चाहिँ असाध्यै गम्भीर छ। मैले तपाईँलाई अघि भने लोक राजनीति कमजोर भयो, हैन, शक्ति राजनीति बलियो भयो। त्यो शक्ति राजनीतिमा शक्तिको तपाईँको सम्झौताको बीचमा जोसुकै मान्छेहरू, जस्ता खालका मान्छेहरू पनि त्यहाँ पुग्न सक्ने अवस्थाहरू रह्यो, जसले गर्दाखेरि राज्य शक्ति र संवैधानिक केन्द्रहरू, हैन, क्रमशः त्यो कमजोर हुँदै गयो। अब त्यो परिस्थितिमा एउटा सकारात्मक पक्ष के थियो भने शान्ति सम्झौताको दिनदेखि आजसम्म आइपुग्दाखेरि 10 वर्ष हामीले बिताइसकेका छौँ। यो वर्ष मङ्सिर 5 गते हामीले 10औं वार्षिकोत्सव मनाउँदैछौँ। त्यसको शान्ति सम्झौता भएको 2 वर्षभित्र सम्पूर्ण प्रक्रियाहरू समाधान गरेर, हैन, यो देशमा मानव अधिकार र मानवता विरुद्ध अपराधमा रहेका जति पनि घटनाक्रमहरू छन् त्यसलाई छिनोफानो गर्ने, त्यसमा मेलमिलाप गर्ने, हैन, जसको मानव अधिकार र मानवता विरोधी गतिविधिहरू भएका छन् पीडितहरू र प्रभावितहरूलाई न्याय दिलाउने भन्ने जुन भावना बोकेको थियो, शान्ति सम्झौता भएको दिन मङ्सिर 5 त्यो 10 वर्ष अगाडि संसारभरिबाट प्रशंसा प्राप्त गरेको विस्तृत शान्ति सम्झौताको अहिलेको अवस्था हेर्दाखेरि न हाँसको चाल न कुखुराको चाल भएको छ। अहिले पनि मानिसहरू, हैन, अब केही आर्थिक वितरणहरूका कुराहरू भइराखेका छन्, तर न्यायको पक्षको कुरा छ, मानव अधिकारमा न्यायको पक्षका जुन कुराहरू छन् त्यो कुराहरू चाहिँ कमजोर बन्दै गइराखेको छ। कसरी त्यसलाई सम्हाल्ने, हैन, कानुनहरू अझ पनि राम्रोसँग तर्जुमा हुन सकेका छैनन्, नियमहरू तर्जुमा हुन सकेका छैनन्। संविधान कार्यान्वयनको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा पनि घोषणा गरेको छ, हरेक सरकारले यो समयभित्र चुनाव हुन्छ भनेर भनेको छ। अब त्यो निर्वाचनको क्रममा प्रमुख राजनैतिक पार्टीहरूकै बीचमा, कहिलेकाहीँ एउटै सरकारमा बसेका राजनैतिक पार्टीहरूको बीचमा पनि जुन विवादहरू एकदम छताछुल्लो भएर आएको हुन्छ, त्यसले गर्दाखेरि राज्य संयन्त्रको सशक्त पक्षमा या सरकारको दूरदृष्टिकोण, स्पष्ट दृष्टिकोणको बारेमा जनता चाहिँ मलाई लाग्छ एकदमै अप्ठ्यारो अवस्थामा परेको जस्तो देखिन्छ। र यतिन्जेल हामीलाई थाहा छ, सुरुका दिनहरूदेखि नै संविधानको विषयमा आफ्नो फरक मत राखेर, विरोध मत राखेर बाहिर गएका शक्तिहरू पनि छन् या संविधान सभाभित्र या अहिलेको एउटा भनौँ न यो व्यवस्थापिका संसदभित्र नै जुन एउटा राजनीतिक शक्तिहरू छन् तिनीहरूले संविधानलाई संशोधनको निम्ति जुन प्रस्तावहरू अगाडि ल्याइराखेको छ र यसमा दुईटा पक्षहरू मलाई लाग्छ संविधानका संशोधनमा राखेका प्रस्तावहरूको जुन सवालमा उहाँहरूको मागहरूको जुन कुराहरू छन् त्यो मागमा कतिपय तपाईँको सकारात्मक मागहरू पनि छन् र त्यो यदि सकारात्मक हुन्, देश हितका निम्ति छन् र देशको तपाईँको राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा छ, देशको पुनः एकीकरणको पक्षमा छ भन्ने हो भने त्यस्ता सबै मागहरूलाई सम्बोधन गर्न उपयुक्त पनि देखिन्छ। तर कुन त्यति कतिपय मागहरूले खास गरी यो सीमासँग गाँसेका कतिपय कुराहरू छन् हैन, ती विषयवस्तुहरूको अहिलेको राष्ट्रियता, अहिलेको एउटा राष्ट्रिय सुरक्षाको विषयवस्तुहरूमा अहिले नै भनौँ न यो हाम्रो यो पाँचवटा पदहरूमा मुख्य देशको संवैधानिक पदहरूमा चाहिँ एउटा अङ्गीकृत नागरिक भएका मानिसहरूले पाउँछ कि पाउँदैनन् भन्ने विषयमा मलाई लाग्छ करिब करिब राष्ट्र एक पक्षमा छ। कम्तीमा त्यो पदहरूमा चाहिँ होइन अङ्गीकृत नागरिकहरू त्यहाँ आउन पाउँदैनन् भन्ने हुनु हुँदैन भन्ने व्यवस्था हुनुपर्दछ भन्ने छ भने कसैले त्यसलाई अर्कै हिसाबबाट प्रस्तुत गर्न खोजेको पनि देखिन्छ। मलाई लाग्दछ देशको एउटा सार्वभौम सत्ताको विषयमा होइन धेरैचोटि छलफल पनि भइसक्यो। देशको सार्वभौम सत्ता देश सानो र ठुलो हुँदैमा त्यसको सार्वभौम सत्ता सानो र ठुलो हुँदैन, त्यो बराबरी हुन्छ र त्यो समानताको आधारमा राज्य राज्यहरूको बिचमा, देशहरूको बिचमा त्यो सम्बन्ध कायम हुन जरुरी छ। तर मलाई एउटा कुरा के लाग्दछन् भने कतिपय कुराहरू चाहिँ सत्ता पक्षबाट पनि या मूल राजनैतिक पार्टीहरूको तर्फबाट पनि सम्बोधन हुन जरुरी छ। यो चाहिँ पहिचानका सवालहरूमा, पहिचानका हक अधिकारका विषयवस्तुहरू संसारभरि जसरी उठेका छन्, तपाईँको जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा राज्य टुक्राउनुपर्छ कसैले भन्छन् भने त्यो स्वीकार्य कुराहरू होइन, त्यो कुनै पनि हालतमा स्वीकार्य कुराहरू हुँदैन। तर राज्यको एउटा स्वरूप, नामाकरण लगायतका कतिपय विषयवस्तुहरू छन्, त्यो एउटा यसको परम्पराको आधारमा कुन वासीहरू चाहिँ त्यो ठाउँमा आदिवासी भएर आएको छन् त्यसको आधारमा नामाकरण गरेर देशलाई एकीकृत गर्न सकिन्छ भने होइन त्यसलाई के समस्या छ त्यो पनि बुझिनँ मैले। तपाईँको यो रेडियो अहिले होइन थापा गाउँमा छ, के बिग्रियो यो थापा गाउँ भनेर? थापाहरू यो ठाउँमा उनीहरूको थरी होला, सबभन्दा पहिले उनीहरूले सुरुवात गर्यो होइन। तपाईँ हामीले सुनेकै छौँ बाहुन डाँडा भन्ने सुनेकै छौँ, तपाईँ हामीले सुनेकै छौँ तपाईँको खरेल थोक भनेको सुनेकै छौँ होइन। त्यस्तो कतिपय अब जात जातिहरूले चाहिँ आफू त्यहाँको आदिवासी भएको कारणले त्यो राज्यको नाम चाहिँ त्यसको नामबाट सुरुवात गरौँ, त्यसलाई राखिदिनु हुन अनुरोध गर्दछु भनेर राज्यले भन्दाखेरि मलाई लाग्छ यो भारतमा पनि थुप्रै त्यस्तो छ होइन। भारतमा पनि थुप्रै भाषा भाषी समुदायको आधारमा भएको छ भने त्यो कुरालाई अन्यथा लिन मिल्दैन। तर मैले अघि नै भने जातकै नाममा राज्य हुनुपर्ने होइन, भाषाकै नाममा राज्य हुनुपर्ने, उनीहरूकै मात्र त्यसमा चाहिँ आधिपत्यता प्रभुत्व हुनुपर्ने, अरूले त्यहाँ छेर्न नपाउने त्यस्तो खालको कुरा गरेको हो भने चाहिँ त्यो गलत हो होइन। त्यसले राष्ट्रिय एकता र सार्वभौम सत्तालाई बलियो बनाउँदैन होइन। तर नामाकरणको सन्दर्भमा होइन उनीहरूको भाषा संस्कृतिलाई, किनभने संविधानले सबै भाषालाई एउटा राष्ट्रिय भाषाको रूपमा स्वीकार गरिसकेको छ, अङ्गीकार गरिसकेको छ भने ती सबै मिलेर राष्ट्रिय भाषा, राष्ट्रिय संस्कृति होइन, राष्ट्रिय संस्कारहरूको निर्माण गरेर विश्वमा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सही पहिचान हामीले प्रस्तुत गर्न सकेको भए कति सुन्दर हुन्थ्यो होला यो देश। यो अहिले भएका विवादहरूलाई मलाई लाग्छ राजनीतिक गतिशीलता र नेतृत्वको क्षमताको कमजोरी पनि हो यो।
अहिले जस्तो यहाँले भनिराख्नु भएको छ नि, यो राजनीतिक नेतृत्व गर्ने एउटा उहाँहरूको नियत अथवा उहाँहरूको चाहिँ जुन चरित्र छ त्यो चाहिँ हाबी भयो, तर नागरिकहरूको अधिकारको कुरा गरौँ अथवा उहाँहरूको चाहिँ भूमिका चाहिँ अत्यन्तै न्यून भयो अथवा कमजोर भयो भनिराख्दाखेरि नागरिकहरूलाई चाहिँ हामीले यो अवस्थामा चाहिँ कहाँ छेउ राख्न सक्छौँ अथवा नागरिकहरूले चाहिँ के यसरी ठुलो ठुलो हेरेर बस्ने अवस्था मात्रै हुन्छ कि अथवा उनीहरूको भूमिका पनि सशक्त हुन सक्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। अब जुन ठाउँमा नागरिक जागेको हुँदैन, नागरिक सचेत भएको हुँदैन, नागरिक परिचालित भएको हुँदैन, त्यो देशमा साँचो अर्थमा लोकतान्त्रिक संस्कार बनेको पनि हुँदैन। हामीले लामो सङ्घर्षहरू, आन्दोलनहरू गर्दै आएका हौँ। नेपालको निरङ्कुश पञ्चायत विरुद्ध आन्दोलन, लोकतान्त्रिक सरकार भनेको हिजोको बहुदलीय सरकारले संस्थागत गर्ने बेलामा जुन बहुदलीय शासन व्यवस्थाको स्थापनाको सन्दर्भमा र पछिल्लो चरणमा 2062-63 को जुन बेला चाहिँ राजनैतिक पार्टीहरूको साख गिरेको बेलामा नेपालका जनताले, नेपाली समाजले राजनैतिक पार्टीहरूको विश्वास गर्न नसकेको अवस्थामा, हैन, उहाँहरूको आह्वानहरूमा जनता सहभागी हुन नसकेको बेलामा नागरिक अभियानहरूले नै लोकतान्त्रिक अभियानलाई मलजल गर्नको निम्ति, त्यसलाई दियो बाल्नको निम्ति सहयोग गरेको हो नि, यो त सबैलाई थाहा छ त्यो बेलाको सशक्त अभियानहरू। तर जब देशमा शान्ति प्रक्रियामा योगदान दिएको, हैन, युद्ध विराममा योगदान दिएको, लोकतान्त्रिक आन्दोलनमा योगदान दिएको, सामाजिक क्षेत्रका भनौँ न छुवाछुत, लैङ्गिक कुराहरू, हैन, यो अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार, बाल अधिकार, महिला अधिकार, यी सारा सवालहरूमा यो देशमा नागरिक आन्दोलनहरूले नै योगदान गरेको हो। तर यत्रो संविधान बनिसके पछाडि, यत्रो देशको यत्रो परिवर्तन भइसके पछाडि हाम्रो देशले संविधानले नागरिकलाई कुन ठाउँ दिएको छ त? राज्य सञ्चालनको प्रक्रियाभित्रमा, हैन, उनीहरूको पनि आवाजलाई सम्बोधन गर्नको निम्ति राज्यले कुन ठाउँ दिएको छ त? यो केही एउटा यत्रो परिवर्तनहरूमा योगदान दिँदाखेरि तिनै सँगसँगै हिँडेका सहकर्मीहरू यो देशको प्रधानमन्त्री भए, यो देशको राष्ट्रपति भए, यो देशका मन्त्रीहरू भए, अनि यो देश त सँगसँगै मिलाएर बनाए अगाडि जाने हो नि त। राज्यमा राज्यको भूमिका हुन्छ, हैन, नागरिक क्षेत्रमा नागरिक समाजको एउटा साझेदारी, दावेदारी, खबरदारी, यस्तो खालको भूमिकाहरू हुन्छ। तर सरकार भनेको चाहिँ यो 20-30 वर्षको अनुभवमा के रह्यो भने आलोचना चाहिँ सहनै नसक्ने रहेछ, हैन, खबरदारी गर्ने कुरो चाहिँ उहाँहरूले सहनै नसक्ने रहेछ। प्रशंसा गर्नुहोस्, जतिसुकै सहनु स्याबासी पाउनुहुन्छ, तिनीहरूले नै पुरस्कार पाउँछन्, तिनीहरूले नै पदक पाउँछन्। तिनीहरूलाई खबरदारी गर्नुहोस्, आलोचना गर्नुहोस्, औँला ठडाएर यसलाई म ठिक गर्छु भन्नेतिर सरकार लाग्यो भने त्यो साँचो अर्थमा लोकतान्त्रिक संस्कार होइन। हामीले हाम्रो सरकारलाई किन माया गर्दछौँ भने उसले राम्रो काम गर्दाखेरि प्रशंसा गर्दछौँ, राम्रो काम गर्दाखेरि। किन आलोचना गर्दछौँ? उसका कमी कमजोरीहरू भएकोले, आफ्नो भनेर गरेको थियो, हैन। उनीहरूले त्यो कुराहरू हटाउनु पर्दछ, त्यस्ता कमी कमजोरीहरू, त्यस्ता जस्तो भ्रष्टाचारका कुराहरू आउँदाखेरि, नातावादका कुराहरू आउँदाखेरि, संविधानका नियम कानुन मिचेर एउटा भनौँ न रुल अफ ल, हैन, का कुराहरूलाई मिचेर कामहरू गर्दाखेरि आलोचनाहरू हुने गर्दछन्, हैन। राजस्वलाई गलत ठाउँमा प्रयोग गरेको छन् भने आलोचनाहरू हुने गर्दछन्। त्यस्तो कुराहरू सरकारले सच्याइदियो भने त्यो सम्पूर्ण नेपालीहरूको सरकार हो त्यो, हैन, सबैको, किनभने हामीले नै चुनेको सरकार हो र हामीलाई समर्थन गर्ने अधिकार पनि छ, हामीलाई आलोचना गर्ने अधिकार पनि हो छ त्यो नै। तर अहिले यतिन्जेल आउँदाखेरि मलाई लाग्छ नागरिक समाजहरू यत्रो योगदान गर्यौँ, यत्रो जेलनेल पर्यौँ, यत्रो आन्दोलन गर्यौँ, हैन, तर सरकार चाहिँ चरित्र पञ्चायतमा पनि त्यही नागरिकलाई दबाउने, हैन, बहुदलीय शासन व्यवस्था आयो त्यही नागरिकलाई अङ्कुश लगाउने, र अहिले गणतन्त्र आउँदाखेरि पनि नागरिकको गतिविधिहरूमा चाहिँ नियन्त्रित गर्ने खालको कामहरू गर्छन् भने सरकारको स्वरूपहरूमा चरित्रमा के फरक भयो त? हो, त्यसै हुँदाखेरि तपाईँले भनेको नागरिक जाग्न जरुरी छ, नागरिक सचेत हुन आवश्यक छ, नागरिकले एउटा पैरवी गर्न जरुरी छ, हैन।
यो पैरवी गर्ने काममा चाहिँ जस्तो नागरिक समाजको नेतृत्व गरिरहेको अथवा अगुवाई गरिरहेको नेतृत्व वर्गको भूमिका चाहिँ यहाँ अहिले कस्तो देख्नुहुन्छ? अहिलेको अवस्थामा चाहिँ नेपालमा के देख्नुहुन्छ अहिले?
अनि यो एउटा नागरिक समाजले पनि यसलाई गम्भीर भएर यसको समीक्षा र विश्लेषण गर्न जरुरी छ। अब हिजोको र आजको फरक अवस्थाहरू छ। आज हिजो नागरिक अगुवाहरू हुनुहुन्थ्यो होइन, नागरिक अगुवाहरूले त्यो आह्वानहरू गर्नुहुन्थ्यो होइन, र नागरिक अगुवाहरू अहिले पनि छन् होइन। अब त्यो परिस्थिति चाहिँ लाई पुनर्जागरण गर्न जरुरी छ। तर अहिले त्यसको ठाउँ चाहिँ धेरैजसो ठाउँ के हो भने नागरिक सङ्गठनहरू बनेका छन् होइन। राष्ट्रिय रूपमा नागरिक सङ्गठनहरू, क्षेत्रीय रूपमा नागरिक सङ्गठनहरू, जिल्ला स्तरमा नागरिक सङ्गठनहरू र अन्तिममा आएर होइन नागरिक मञ्चहरू, त्यो चाहिँ राज्य सरकारले नै स्वीकार गरेका होइन, वडा नागरिक मञ्चसम्मका। वडा नागरिक मञ्च चाहिँ राज्य सरकारले स्वीकारेको छ। तपाईँको विकासको सानो काम गर्नु पर्दाखेरि पनि वडा नागरिक मञ्चमा गएर त्यसको बारेमा छलफल हुन्छ। तर त्यो वडा नागरिक मञ्चले भनेका कुराहरू चाहिँ राष्ट्रिय विकासमा त्यो प्रतिबिम्बित नभएका छन्। तर त्यसको स्वरूपहरू चाहिँ तपाईँको जिल्ला स्तरमा छैन, क्षेत्रीय स्तरमा छैन होइन, राज्यले त्यसलाई त्योसँग सहकार्य गर्ने। तर जति पनि स्वतन्त्र नागरिक मञ्चहरू छन्, नागरिक सङ्घ सङ्गठनहरू छन् होइन, र ती सङ्घ सङ्गठनहरूले त्यसको बारेमा चाहिँ तिनीहरूसँग राज्यले तिनीहरूलाई बोलाएर सहकार्य गर्नुपर्ने बेला हो। तर तपाईँले भनेको एउटा कुरा के पनि हुन सक्दछ भने नागरिक आन्दोलनहरू एउटा आन्दोलन, एउटा अभियान हो र एउटा चाहिँ परियोजनाहरू होइन। र एउटा डर चाहिँ त्यो छ, कतिपय नागरिक आन्दोलनहरू परियोजनामुखी हुँदै पो गयो कि होइन। अब परियोजनाले गर्दाखेरि त्यहाँ थुप्रो सञ्जाल जालहरू हुन्छन्, त्यहाँ त्यसका प्रस्तावना हुन्छन्, त्यसका नीति खास समयमा गर्नुपर्ने कामहरू हुन्छन्, खास उपलब्धिहरू लिनुपर्ने हुन्छन्, उनीहरू त्यसमा व्यस्त भइराखेका हुन्छन् होइन। हो, अब पहिले नागरिक सङ्गठनहरू पहिलेका जस्ता आवाज मात्र उठाउने होइनन् अहिले। अहिले नीतिगत तहमा पनि उनीहरूले काम गरिराखेका छन्, कार्यान्वयन तहमा पनि उनीहरू काम गरिराखेका छन्, अनुगमन तहमा पनि उनीहरू काम गरिराखेका छन्। त्यसलाई चाहिँ हामीले त्यो दृष्टिकोणबाट हेर्नु पर्यो। नीतिगत तहमा काम गर्नेहरूले जोसँग क्षमता छ, जोसँग दृष्टिकोण छ, जोसँग विशेषज्ञताहरू छन्, जोसँग अनुभवहरू छन्, उनीहरूले राज्यलाई सघाउन पनि सक्दछ र राज्यका बनेका मसौदा भएका कानुन नीतिका विषयमा उनीहरूले आफ्नो टिप्पणीहरू दिन सक्दछ र त्यसको बारेमा जोडतोडले होइन त्यो सरकारले गलत ढङ्गले कामहरू गरिरहेछन् भने त्यो नीतिको पक्षमा जुन एउटा विशेषज्ञहरूले, अनुभव व्यक्तिहरूले गरेका कुराहरूलाई चाहिँ नागरिक रूपमा छलफल भएर अगाडि बढाउन सकिन्छ। अब दोस्रो तहको चाहिँ कार्यान्वयन तहका छन् होइन, जिल्ला जिल्ला जस्तो अहिले भूकम्पको सन्दर्भमा पनि पुनर्निर्माणका सन्दर्भमा सयौँ नागरिक सङ्घ संस्थाहरू संलग्न भएर अगाडि बढिरहेछन्, उनीहरू कार्यान्वयन तहमा काम गरिराखेका हुन्छन्। र त्यस पछाडि तपाईँको तल्लो तहमा चाहिँ अनुगमन तहमा, अनुगमन तहमा भनेको चाहिँ अधिकारको अनुगमनका कुराहरू, कार्यान्वयनको अनुगमनका कुराहरू, त्यो कुराहरू चाहिँ संवैधानिक आयोगहरूसँग, किनभने संविधानले पनि बन्दोबस्त गरेको छ होइन, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग होइन। अब यति धेरै आयोगहरू छन् अहिले होइन, मानव अधिकारकै सन्दर्भमा झनै झनै दर्जन आयोगहरू पुग्न थालिसकेको छ। तर त्यसको एउटा कहिलेकाहीँ एउटा अङ्ग्रेजीमा एउटा टुक्का हुन्छ, too many cook spoil food भन्छ कि होइन। भान्सामा तपाईँको धेरै भान्सेहरू भयो भने खाना मिठो हुनुपर्ने, तर कसले नुन हाल्यो, कसले तपाईँको मसला हाल्यो, कसले बेसार हाल्यो भन्ने थाहा नपाउँदाखेरि खाना चाहिँ बिग्रेको हुन्छ।
बिग्रिन्छ।
त्यसकारण भान्सामा धेरै भान्सेहरू हुँदैमा खाना मिठो हुन्छ भन्ने छैन। त्यसै गरी यो थुप्रै आयोगहरू हुँदैमा मानव अधिकार चाहिँ संरक्षण हुन्छ, पक्कै हुन्छ भन्ने छैन। तर त्यसको एउटा त्यसको कोअर्डिनेसन, संयोजनको प्रक्रियाहरू हुन जरुरी छ। वास्तवमा म विगतमा राष्ट्रिय मानव अधिकार आयोगमा हुँदाखेरि यो हाम्रो संविधान चाहिँ मसौदाको क्रममा हुँदाखेरि एउटा सुझाव दिएको थियौँ हामीले कि नेपालमा चाहिँ एउटा राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ एउटा एपेक्स बडीको रूपमा, आयोगको रूपमा त्यसलाई निर्माण गरौँ। अन्य आयोगहरू, सबै आयोगहरू हामीलाई चाहिन्छ, बाल अधिकार आयोग, महिला अधिकार आयोग, दलित अधिकार आयोग, तपाईँको समावेशी अधिकार आयोग, यो त्यस्तै गरी अपाङ्ग व्यक्तिहरूको हक अधिकार सम्बन्धी आयोग, अन्य आयोगहरू, ती सबै कानुनी आयोगहरू होस्। कानुनी आयोगले मूलत ती सम्बन्धित सरकार वाला पक्षका हक अधिकारको सम्वर्धन गर्ने, हैन, तिनीहरूको अनुसन्धान गर्ने, हैन, त्यसलाई कार्यान्वयनको प्रक्रियामा अनुगमन गर्ने र सरकारलाई दिने जुन एउटा सिफारिसको कुराहरू छन्, सरकारलाई दिने आदेशका कुराहरू छन्, निर्देशनका कुराहरू छन्, सुझावका कुराहरू छन्, त्यो चाहिँ सशक्त बनाउनको निम्ति राष्ट्रिय मानव अधिकार आयोगको माध्यमबाट त्यसलाई गयो भने त्यो चाहिँ एकीकृत पनि हुन्छ, त्यो सबल पनि हुन्छ र त्यो एउटै स्वर पनि हुन्छ। अब त्यसको निम्ति चाहिँ हामीले के प्रस्ताव गरेका थियौँ भने राष्ट्रिय मानव अधिकार आयोगभित्र 11 जना आयुक्तहरू होस्, हैन, ती सबै सरकारवाला आयोगहरूको अध्यक्षहरू पनि त्यसको पदेन सदस्य होस् र 5 जना अहिलेको जस्तै नियमित सदस्यहरू पनि होस् र जुन सरकारलाई तपाईँले सिफारिसहरू गर्नुहुन्छ, कारबाहीको बारेमा कुराहरू गर्नुहुन्छ, संविधान ऐन कानुनको विषयमा तपाईँले सुझावहरू दिनुहुन्छ, त्यो सिफारिसहरू गर्दाखेरि चाहिँ एकद्वार प्रणालीबाट होस्। सबै आयोगका अध्यक्षहरू, हैन, राष्ट्रिय मानव अधिकार आयोगको एउटा पदेन सदस्य भएको कारणबाट त्यहाँबाट त्यो गयो भने त्यो सबै आयोगहरूले एउटा स्वर निकालेर एउटै आवाजमा सरकारलाई त्यो तपाईँको सिफारिस चाहिँ यति 3 महिनाभित्र कार्यान्वयन गर भनेर निर्देशन दिन सकिन्थ्यो। अब एउटा के भयो भने अब सबैलाई आयोग चाहेको थियो, हैन, मलाई संवैधानिक आयोग सबैलाई भयो भने एकदम बलियो हुन्छ, आफ्नो हक अधिकारका कुराहरू भनेर लाग्यो, तर सरकारलाई त्यो सबभन्दा सजिलो थियो, हैन। सरकारलाई विविध खालका आयोगहरू छन्, हैन, कसका कुरा सुन्ने? अब एउटा भोलि राष्ट्रिय मानव अधिकार आयोगले दलितको अधिकारको बारेमा कुरा गरियो भने अब त्यहाँ चाहिँ सरकारले दलित आयोगको पनि यसबारेमा के छ, हैन, त्यसको चाहिँ टिप्पणी उनीहरूको चाहिँ राय सुझाव चाहिँ लिने, हैन।
राय सुझाव।
अब जस्तो भनौँ न एउटा उदाहरणको निम्ति एउटा दलित बालिकाको चाहिँ यौन दुर्व्यवहार या बलात्कार भयो भने अब हाम्रो देशमा कतिवटा आयोग लाग्छ त्यसमा? बालबालिका भएको कसरी? अब हुन त बाल अधिकार आयोग छैन, होइन, तर केन्द्रीय बाल कल्याण समिति छ, त्यो लाग्नै पर्यो।
बाल कल्याण समिति छ,
बालिका महिला भएकोले महिला लाग्ने आयोग लाग्नै पर्यो।
महिला आयोग लाग्ने भयो,
दलित भएको कारणबाट दलित आयोग लाग्नै पर्यो।
दलित आयोग लाग्ने भयो, राष्ट्रिय मानवाधिकार।
राष्ट्रिय मानवाधिकार आयोग त झन् पहिलेदेखि लागेको पनि लाग्नै पर्यो, होइन। तर त्यस्तो काममा तपाईँको चारवटा आयोगहरू त्यहाँ पुग्दछन् अनि चारवटा उसले प्रतिवेदनहरू बनाउँछन् र त्यो प्रतिवेदनमा अलिकति माथि तलमाथि भयो भने, कुरा बाजियो भने सरकारले तिमीहरूको यो प्रतिवेदनै कसको कुरा मान्ने भन्ने सक्छ, होइन?
सरकारको निम्ति झन् यो सजिलो बाटो भयो होइन, सजिलो बाटो
होइन, सरकारको निम्ति सजिलो पो हो त, यो त सजिलो बनाउने कामहरू भयो, होइन। यहाँ अब धेरै आयोगहरू भयो भने चाहिँ अब धेरै आयोगहरू हुनु नराम्रो होइन, तर सबै संवैधानिक आयोग हुन आवश्यक थिएन, होइन। कानुनी आयोग मुख्य कुरा त्यो आयोग स्वतन्त्र, सक्षम र एउटा भनौँ न उसको सिफारिसहरू चाहिँ लागू हुने हुनुपर्ने हिसाबबाट कम्पलसरी छन्, अनिवार्य रूपमा लागू हुने हिसाबबाट त्यो हुनु जरुरी छ। तर अहिले पनि मलाई लाग्दछ यदि हामी संविधान संशोधनका कुरा गर्दैछौँ भने, यदि यसमा समझदारी हुन्छन् भने मेरो त एउटा प्रस्ताव के छ भने यो सीमाका कुरा मात्र नगरौँ, संविधानमा अरू पनि धेरै कमी कमजोरीहरू भएका छन्, यिनै आयोगका बारेमा पनि पुनर् एउटा संरचनाहरू गर्न सकिन्छ।
धेरै छ।
त्यही पनि यो देशमा 44% बालबालिकाहरू, 18 वर्ष मुनिका भएका बालबालिकाहरूको बारेमा चाहिँ एउटा आयोग बन्न सकेको छैन अहिलेसम्म, होइन। त्यो आयोग निर्माण गर्ने प्रक्रिया सुरु गरोस्। र मलाई लाग्दछ अहिले पनि राष्ट्रिय मानवाधिकार आयोगलाई मूल आयोगको रूपमा लिएर सबै आयोगहरूको समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने। मैले त्यो किन भने तपाईँको प्रश्न थियो नागरिकहरूको भूमिकाको बारेमा। कम्तीमा पनि यी आयोगहरूमा चाहिँ नागरिक आन्दोलनका प्रतिनिधिहरू पनि त्यसमा रहने, एकजना कम्तीमा पनि एकजना रहने व्यवस्थाहरू, होइन, नागरिक समाजको प्रतिनिधि भनेको हिसाबबाट, होइन, उहाँहरूले त्यहाँ भूमिका निर्वाह गर्न सकिन्छ। तर अब यो कतिपय चाहिँ यो सत्ता राजनीतिकै एउटा अंशको रूपमा, होइन, चाहिँ यो विभिन्न राज्य संयन्त्रहरूमा त्यो भागबन्दाका जुन कुराहरू बढ्दै गयो अहिले, होइन, त्यस्ता कुराहरूले गर्दाखेरि पनि मान्छेमा लोभ, होइन, आकर्षणहरू बढेर पनि अप्रत्यक्ष रूपमा नागरिक आन्दोलनमा कमजोरीहरू भएको हुन सक्दछ। जे होस्, देशमा नागरिक आन्दोलन सुतेको छैन, होइन, यो कुनै न कुनै हिसाबबाट यो सक्रिय छ तर सशक्त हुन सकेको छैन।
मैले अन्त्यतिर गएर मैले एउटा जिज्ञासा के राख्न खोजेँ भने जस्तो अहिले जसो संविधान चाहिँ संशोधनको प्रक्रियाको विषयमा व्यापक छलफल भइरहेको छ, राजनीतिक तहमा यसको चर्चा व्यापक चलिरहेको छ। अब यो अवस्थामा चाहिँ विधि सम्मत कुरा गर्ने हो भने चाहिँ फेरि पनि हाम्रो एउटा संवैधानिक एउटा निकाय भनौँ, व्यवस्थापिका संसदबाट बाहेक त हामीले त्यसलाई संशोधन गर्ने एउटा अर्को कुनै गुन्जाइस छैन। यो अवस्थामा नागरिकहरूले चाहिँ यो संविधान संशोधनको सवालमा भनौँ अथवा राज्य पुनर्संरचनाको सन्दर्भमा भनौँ अथवा यो अहिले जति पनि उठिरहेको विषयवस्तुहरू छ त्यो विषयवस्तुहरूमा चाहिँ नागरिकले चाहिँ आफ्नो कस्तो खालको सुझावहरू अथवा कसरी त्यहाँ उसको सहभागिता हुन सक्छ त, कि अब यो सबै बन्द भइसकेको अवस्था हो अहिले?
मलाई लाग्छ अब त्यो गुन्जाइस नागरिकहरूले सुझाव त दिन सकिन्छ होइन, किनभने यो एउटा संसदभित्र एउटा राजनीतिक तहमा छलफल र बहस चाहिँ भयो, तर त्यो औपचारिक रूपमा प्रवेश गर्न सकेको छैन होइन। तर नागरिक तहमा या विचारकहरूको तहमा यो भनौँ न मिडियाका माध्यमहरूबाट, आम सञ्चार माध्यमको माध्यमबाट यो कतिपय कुराहरू त आइराखेकै छ होइन। तर यो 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 भनौँ न यो चाहिँ अहिलेको परिस्थितिलाई एउटा व्यवस्थित गर्नको निम्ति होइन, सबभन्दा पहिले चाहिँ यो संविधानका पक्षमा भएकाहरू होइन, नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, सबभन्दा पहिले हिजो उनीहरू सहमति भएर संविधान जारी गरेको हो नि होइन, र उनीहरूको बिचमा समझदारी हुन जरुरी छ। र त्यस पछाडि बाँकी अनि एउटा समझदारी उनीहरूले विकास गरे पछाडि जुन अहिलेको प्रतिपक्ष या संविधानलाई संशोधन गर्नु पक्ष भन्ने हिसाबबाट लागेका राजनीतिक पार्टीहरू छन्, उनीहरूसँगको एउटा वार्ता, छलफल, संवादबाट निचोड निकाल्नु छ। तर अहिले यो संविधानका पक्ष जसले घोषणा गरे हिजो, उनीहरू नै तिनतिर छ जस्तो मलाई लाग्दछ। त्यसकारण यो एकदमै अप्ठ्यारो परिस्थिति पनि छ। तर यसैलाई एउटा समझदारी विकास गरेर, यो ठुलो समस्या होइन, यो हामीहरूको बिचको समस्या हो र यसमा चाहिँ कुनै पनि एउटा अप्रत्यक्ष शक्तिहरू, कुनै पनि विदेशी शक्तिहरूलाई खेल्न दिनु हुँदैन र हामीहरू राष्ट्रिय हित र सार्वभौम सत्ताका पक्षधरहरू चाहिँ यो हिसाबबाट अगाडि बढाउँछौँ भनेर अगाडि बढ्ने हो भने मलाई लाग्छ त्यसमा कुनै ठुलो तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन। तर केही सङ्केतहरू गम्भीर र जोखिमपूर्ण पनि छन् होइन। कसैले पनि यो देशलाई कमजोर हुने किसिमबाट सीमाङ्कनको आकाङ्क्षाहरू राख्नु हुँदैन होइन। जातिको नाममा, थरको नाममा, धर्मको नाममा या खास परिस्थितिले देशको एउटा सार्वभौम सत्तालाई कमजोर बनाउने परिस्थितिबाट सीमाको नक्साङ्कन गर्नु हुँदैन भन्ने कुरामा त सबैले विचार गर्नुपर्दछ। तर जहाँसम्म नागरिकहरूको अधिकारका विषयवस्तुहरू छन् होइन, आदिवासी जनजातिहरूको हक अधिकारका विषयवस्तुहरू छन्, उनीहरूलाई मूल प्रवाहको राष्ट्रिय राजनीतिमा प्रवेश गराउनको निम्ति कसैले अलिअलि त छोड्नु पर्दछ नि होइन। मैले पहिले पनि भनेको थिएँ, तिमीले अलिकति छोड, म पनि अलिकति छोड्छु होइन, र हामी सबै मिलेर यो देश बनाउँ भन्ने त्यो भावनामा लाग्ने हो भने यो ठुलो सङ्कट पनि हो जस्तो मलाई लाग्दैन।
अन्ततोगत्ता जस्तो राजनीतिक दलहरूमा अथवा राजनीतिक तहमा चाहिँ एक खालको सहमति र सम्झौता हुनु जरुरी भयो होइन,
असाध्यै आवश्यक छ होइन। लोकतान्त्रिक पद्धतिमा हामीले आलोचना गरे पनि, हामीले समर्थन गरे तापनि होइन, हामीले विश्वास गर्ने भनेको त देशको राजनीतिक पार्टीहरू नै हुन्।
पार्टीहरू नै हुन्। हो।
उहाँहरू नै सबल, सक्षम र एउटा दृष्टिकोणमुखी हुन जरुरी छ। तर अब उहाँ मैले अघि नै सुरुमै निवेदन गरेँ तपाईँलाई, त्यो लोक राजनीतिको पक्षमा हुनु पर्यो, सत्ता राजनीतिको पक्षमा होइन। त्यो विषयमा त प्रशस्त कमी कमजोरीहरू उहाँहरूबाट भएको छ। त्यो आलोचना त उहाँहरूको आफ्नै भित्रबाट पनि भइराखेको छ र त्यसलाई सम्बोधन गर्न जरुरी छ।
हुन्छ, धेरै महत्त्वपूर्ण सन्दर्भमा हामीले यहाँसँग आज संवाद गऱ्यौँ। नेपालको मूल राजनीति, मानवाधिकार, समग्रमा नागरिकहरूको भूमिकाको सन्दर्भमा पनि यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कार्यक्रममा समय दिनुभयो, यसको निम्ति म फेरि पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
यो समसामयिक राजनीतिक र अन्य कतिपय विषयवस्तुहरूमा आफ्ना केही विचारहरू राख्ने जुन महत्त्वपूर्ण अवसर दिनुभयो विमल थापाजी, तपाईँलाई हार्दिक धन्यवाद।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ। विशेष त पछिल्लो अवस्थामा नेपालमा राजनीतिक रूपमा जुन खालको अवस्था सिर्जना हुँदै गइरहेको छ, हुन त हामीले संस्थागत रूपमा परिवर्तन गरेका छौँ, परिवर्तन हामीले आत्मसात गरेका छौँ। लामो समयदेखिको यो ऐतिहासिक रूपमा एउटा संविधान सभाबाट संविधान निर्माण भएको छ। यद्यपि संविधान निर्माण सँगसँगै संविधान कार्यान्वयनको चुनौती पनि हामीबीच विद्यमान रहेको छ र यो चुनौतीपूर्ण अवस्थामा नागरिकहरूको भूमिका चाहिँ कस्तो हुन सक्दछ? हामी नागरिक आन्दोलनको चर्चा प्रशस्त गर्ने गर्दछौँ। देशको जुनसुकै परिवर्तनमा पनि नागरिकहरूले अगुवाई गरेको रहेको छ, अगुवाई गरिरहेका छन्। यद्यपि अहिले संस्थागत रूपमा यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा भने नागरिकहरूको भूमिका अत्यन्तै कमजोर पो भएको हो कि भन्ने पनि विषय उठान भइरहेको सन्दर्भमा हामीले नागरिकहरूको भूमिकालाई कसरी व्यवस्थित गर्न सक्छौँ, उहाँहरूको भूमिकालाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अल्पविकसित मुलुकहरूको विश्व नागरिक निगरानी मञ्चका अन्तर्राष्ट्रिय संयोजक एवं राष्ट्रिय मानवअधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।